सडक निर्माण देश विकास र आर्थिक समृद्धिको मुख्य मेरुदण्ड मानिन्छ। देशको भौगोलिक एकता, आर्थिक विकास र भौगोलिक पूर्वाधारहरूको एकीकरणमा सडक मार्ग र पुलहरूको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। त्यसैले नेपाल सरकारले देशका सबै रणनैतिक सडक, राष्ट्रिय राजमार्ग र मुख्य सडकहरूको निर्माण र विस्तार कार्यलाई उच्च प्राथमिकतामा राखेर तीव्र गतिमा अगाडि बढाउँदै आएको पाइन्छ। हुलाकी राजमार्ग योजना कार्यालय धनगढी कैलालीले कञ्चनपुर र कैलाली जिल्लाको दक्षिण क्षेत्रको पूर्व पश्चिम हुलाकी राजमार्ग र उत्तर दक्षिण लिङ्क सडक निर्माण र सडक विस्तारको कार्य हेर्दै आएको छ। यस कार्यालय अन्तर्गत कैलाली जिल्लाको हुलाकी राजमार्ग योजना कार्यालय धनगढी कैलालीले कञ्चनपुर र कैलाली जिल्लाको दक्षिण क्षेत्रको पूर्व पश्चिम हुलाकी राजमार्ग र उत्तर दक्षिण लिङ्क सडक निर्माण र सडक विस्तारको काम हेर्दै आएको छ। यस कार्यालय अन्तर्गत कैलाली जिल्लाको हुलाकी राजमार्गका 4वटा ठेक्का व्यवस्थापन भएर निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। यस्तै हुलाकी राजमार्गको उत्तर दक्षिण लिङ्क रोड जोड्ने योजना अनुसार पूर्व पश्चिम राजमार्गको लम्कीबाट टिकापुर हुँदै भारतीय सीमा बजार खर्कौला जोड्ने 29.7 किलोमिटर राजमार्ग निर्माण कार्य पनि तीव्र गतिमा भइरहेको छ। यस खण्डको 8 किलोमिटर राजमार्ग निर्माणको ठेक्का कुमार कालिका जेबी निर्माण कम्पनीले पाएकोमा सो निर्माण कम्पनीले उक्त 8 किलोमिटर सडक निर्माण कार्य सम्पन्न गरिसकेको हुलाकी राजमार्ग योजना कार्यालय धनगढी कैलालीका योजना प्रमुख तथा senior division engineer Parasmani Hamal बताउनुहुन्छ।
बेलौरी नगरपालिका वडा नम्बर 8 कालो पुलदेखि इटाभट्टा मोड पचुईसम्म भन्ने 1400 मिटर हुन्छ। यो 1400 मिटरमा हामीले ओभरअल चाहिँ स्ट्रक्चरको काम पनि गरेका छौँ, क्रस ड्रेनेज पनि सबै गरेका छौँ, सब बेसको काम पनि भइसकेको छ। बेसको एक लेयर अब होइन, पेभमेन्टमा काम गर्ने क्रममा बेसको फर्स्ट लेयर राख्ने बेलामा त्यतिखेर आएर चाहिँ अब हाम्रो भारतीय सीमा सुरक्षा बल एसएसबीले आएर यो नो मेन्स लाइन पर्छ, यसमा काम नगर्नुहोस् भनेर उहाँले रोकेपछि अब 1400 मिटरमा काम गर्न सकेका छैन।
हुलाकी राजमार्ग योजना कार्यालय धनगढी अन्तर्गत कैलाली जिल्लाका सडक निर्माणमा 7वटा र कञ्चनपुर जिल्लाका 69 किलोमिटर सडक खण्ड निर्माणमा 3वटा ठेक्का व्यवस्थापन गरी कुल 10वटा सडक निर्माणका ठेक्का व्यवस्थापन भई सडक विस्तार र निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। यस योजना अन्तर्गत उत्तर दक्षिण लिङ्क सडक एउटा र पूर्व पश्चिम हुलाकी सडकको 2वटा ठेक्का व्यवस्थापन गर्न बाँकी रहेको हुलाकी राजमार्ग योजना कार्यालय धनगढीका योजना प्रमुख तथा senior division engineer Parasmani Hamal बताउनुहुन्छ।
कैलाली जिल्लाको चाहिँ उत्तर दक्षिण जुन 29.7 किलोमिटर अन्तर्गत अब कुमार कालिकाको जेबी थियो त्यो सम्पन्न भयो होइन, 8 किलोमिटर। त्यसपछि दोस्रो प्याकेज एपेक्स खड्का कृष्ण जेबीले गरिरहेको छ। त्यसै गरी चाहिँ अर्को गाल्भा भन्नेले गरिरहेको छ होइन तेस्रो प्याकेज। त्यसै गरी पूर्व पश्चिम खण्डमा चाहिँ चारवटा जुन प्याकेज छ, पाँचवटा प्याकेज दुईवटा सम्पन्न भइसकेको छ होइन। त्यसमध्ये अहिले चालु रहेको चारवटामा चाहिँ जोशी, स्वच्छन्द जोशीको दुईवटा सुरुको प्याकेज हो, धनगढी चोकदेखि क्याम्पस चोकदेखि उहाँको सुरु भएर 0देखि 8 किलोमिटर कैलाली जिल्ला धनगढी क्याम्पस चोकदेखि कटानी भन्ने छ, यो चाहिँ 0 देखि 7 किलोमिटरको एउटा प्याकेज हो। यो लगभग 98% भइसकेको छ, यसलाई पनि सम्पन्न मान्न सकिन्छ। त्यसै गरी दोस्रो यो चाहिँ स्वच्छन्द जोशी जेबी कम्पनीले गरिरहेको हो। त्यसपछि दोस्रो प्याकेज पनि स्वच्छन्द जोशीकै हो, 7 देखि 19सम्म, क्याम्पस चोक कटनी खोला अन्तर्गतकै 7 देखि 19। यो प्याकेज पनि लगभग लगभग अहिले चाहिँ 80% 85%को प्रोग्रेसमा छ अहिले। अब यो आबमा सम्पन्न गर्ने गरी काम गरिरहेको उसले। यो दुईवटा चाहिँ स्वच्छन्द जोशीको। त्यसै गरी अर्को दुईवटा पनि जोशीसँगै चाहिँ कालिका जोशी छ, कालिका जोशीको दुईवटा जेबी छ। त्यो चाहिँ अब एक क्याम्पस चोक कटनी खण्डको 19सम्म 0 देखि 7 र 7 देखि 19सम्म जोशी स्वच्छन्द। त्यसै गरी 19 देखि 31सम्म र त्योभन्दा अगाडिकै चाहिँ 19 देखि 31सम्म भयो, 31 देखि 49सम्म त पहिले नै सम्पन्न भइसकेको छ होइन, त्यो बिचको खण्ड सम्पन्न भइसकेको थियो भने 19 देखि 31सम्मको प्याकेज जोशी कालिका जोशीको छ। त्यस्तै अब अर्को हाम्रो फेरि उता ठेकीपुर कान्द्रादेखि ठेकीपुर सती बजार कर्णाली ब्रिज जुन छ नि उतापट्टि खण्ड, त्यो पनि जोशी कालिका जोशीकै जेबीबाट काम भइरहेछ। यिनीहरूमा एभरेजमा सबैको मैले भने अघि नै एभरेजमा यो दुईवटा चाहिँ स्वच्छन्द जोशीको लगभग लगभग फाइनल गर्ने नै स्टेजमा छ दुईवटा नै भने बाँकी दुईवटा एभरेजमा 60%को प्रोग्रेसमा देखिन्छ।
सुदूरपश्चिम प्रदेशको लाइफलाइन सडक मानिएको हुलाकी सडक कैलाली र कञ्चनपुर जिल्लामा पर्ने सडक खण्डहरूको निर्माण कार्य अहिले द्रुत गतिमा निर्माणाधीन अवस्थामा रहेको छ। कैलालीमा 73 किलोमिटर सडक 7वटा प्याकेजमा निर्माणाधीन अवस्थामा रहेको छ। यस राजमार्ग अन्तर्गत कैलाली जिल्लामा 3वटा पुल पुलेसा र कञ्चनपुर जिल्लाका 4वटा पुल गरी 7वटा पुल पुलेसा निर्माण भइरहेका छन्। जसमध्ये एउटा पुल र कलभर्ट पुल निर्माण सम्पन्न भइसकेको छ भने अन्य पुलहरू निर्माणाधीन अवस्थामा रहेका छन्। 3वटा पुलहरूको ठेक्का लाग्न बाँकी रहेको योजना प्रमुख हमालले बताउनुभयो।
जम्मा पुल सङ्ख्या तपाईँको एक्जिस्टिङ पुलहरू सबै गरेर 7वटा त हाम्रो निर्माण क्रम छ भने एक्जिस्टिङ गरेर त्यस्तो 10-11वटा होला टोटलमा। 3वटा त्यो पनि उत्तर दक्षिण खण्ड अन्तर्गतकोमा एउटा, पूर्व पश्चिमकोमा दुईवटा र 3वटा हामीले अब ठेक्का लगाउनु पर्ने र त्यो चाहिँ प्रस्ताव गरेर हामी निर्देशनालयमा पठाइसकेका छौँ। हाम्रो ठेक्का व्यवस्थापन पनि माथि निर्देशनालयबाटै हुन्छ। हामी त्यसको इम्प्लिमेन्टेसन निर्माण कार्य गर्ने मात्रै हो। हाम्रो एउटा योजना निर्देशनालयको एउटा युनिट जस्तै भएर हामी काम गर्छौँ।
हुलाकी सडक बनेपछि यहाँका जनता निकै खुसी छन्। यात्रु आवतजावत गर्न र नेपालगञ्जबाट सामान ढुवानी गरी ल्याउन सहज र छोटो दूरी भएको छ। जनतामा सडक बढेपछि उत्साह र खुसी बढेको स्थानीय जनता बताउँछन्।
अलिक फराकिलो बाटो पनि धेरै सुविधा भएको छ। विशेष गरी यो सडकले हामीलाई नेपालगञ्ज जोड्न चाँडै छोटो दूरीमा नेपालगञ्जलाई जोडिदियो होइन, यता टिकापुरलाई जोडिदियो, सती बजारलाई जोडिदियो। त्यसले गर्दा यहाँ स्थानीय व्यापार बढेको अवस्था हो। हामीलाई पनि माल उताबाट घुमाएर ल्याउनुभन्दा डाइरेक्ट नेपालगञ्ज यो बाटो आउँदाखेरि दूरी छोटो भएर धेरै खुसी छ।
त्यो खुसी हुनुहुन्छ?
कैलाली कञ्चनपुर जिल्लाको करिब 131 किलोमिटर सडक निर्माण गर्नुपर्नेमा 2081 जेठ मसान्तसम्म करिब 45 किलोमिटर दुई लेनको सडक निर्माण सम्पन्न भइसकेको छ। यस हुलाकी राजमार्ग र लिङ्क सडक निर्माणका सम्बन्धमा थप जानकारी दिँदै हुलाकी राजमार्ग योजना कार्यालय धनगढीका प्रमुख हमाल भन्नुहुन्छ।
हुलाकी सडक योजनाको पूर्वदेखि पश्चिमसम्म लगभग लगभग एउटै हाम्रो स्ट्यान्डर्डमा हाम्रो सडक बनिरहेको स्थिति हो। हाम्रो पनि त्यही डिजाइन, एउटै डिजाइन फलो गरेको हो। यद्यपि चाहिँ हाम्रो के छ भने ठाउँ ठाउँमा बजार क्षेत्र जुन आउँछ, सहरीकरण तीव्र गतिले भइराखेको र सहर क्षेत्रमा 4 लेन चाहिँ 2 लेनको ठाउँमा 4 लेन डेडिकेटेड डबल लेन हो हामी गर्नुपर्ने त होइन।
त्यो फोर लेनहरू पनि ठाउँ ठाउँमा हाम्रो निर्माण भइरहेछ। त्यसमा मेन चाहिँ नि के अरे अब बिचमा डिभाइडर राखेर टु टु लेनको चाहिँ सेपरेट टु टु लेनहरू दुवैतिर गर्ने, अनि फुटपाथ, ड्रेन फुटपाथहरू भइहाल्यो। यो सहरी क्षेत्रमा यो निकै ठिक छ, हाम्रो डिजाइन राम्रो छ अहिलेसम्म। र अहिलेको ट्राफिकको हिसाबले पनि त अब त्यति पूर्व पश्चिम पुरै क्लियर भयो भने मोबिलिटी बढ्छ होला, ट्राफिकको चाहिँ यहाँ इन्टेन्सिटी बढ्छ होला। अहिले त्यति हाई त छैन। अब अहिले हामीले जे जति चाहिँ कन्स्ट्रक्सन गरिरहेछौँ त्यसमा चाहिँ अहिले पर्याप्त अहिलेको जुन मोबिलिटी छ, ट्राफिक मोबिलिटी, त्यसलाई चाहिँ पर्याप्त क्यापासिटीको हिसाबले हामीले डिजाइन भएअनुसारको काम निर्माण कार्य गरेका छौँ र त्यही अनुसार हाम्रो निर्माण कार्य अगाडि बढिरहेकै स्थिति रहेको छ।
हुलाकी राजमार्ग सडकमा पर्ने व्यक्तिको घर जग्गाको मुआब्जा वितरणको 75% काम भइसकेको छ। यहाँ राजमार्गको जग्गाको मुद्दा मामिला मूल्याङ्कन र मुआब्जा विवाद छैन। कञ्चनपुरमा डोके बजारदेखि बेलौरीसम्मको 20 किलोमिटरको पहिलो प्याकेज पाँचौं पटकको म्याद थपेपछि सम्पन्न भएको छ। यस राजमार्गको बेलौरीदेखि बेलडाँडीसम्मको दोस्रो 20 किलोमिटर सडक निर्माण प्याकेजको 9.5 किलोमिटर सडक कालो पत्र भएको छ। यो प्याकेजको बाँकी खण्डको सडक कालो पत्र गर्न निर्माण कम्पनीले काम थालिसकेको छ। उक्त कामको जिम्मा 41 करोड 41 लाख रुपियाँमा बाबा हंस सिद्धि साई जेबीले पाएको छ। सो प्याकेजको पहुँच क्षेत्रमा भारतीय सुरक्षा निकाय एसएसबीले यो सडक खण्ड 10 गजा क्षेत्रमा पर्ने हुँदा सडक निर्माण गर्न नपाइने भन्दै रोकेपछि यहाँको करिब 1400 मिटर सडक निर्माणको काम रोकिन पुगेको छ। सडक कालोपत्र हुन सकेको छैन। यो सीमा नेपाल भारत 10 गजा क्षेत्र सीमा छुट्याई समस्या समाधान गर्न सडक विभाग मार्फत नापी विभाग र परराष्ट्र मन्त्रालयलाई पत्रचार गरिएको योजना प्रमुख हमालले बताउनुभयो।
शुक्ला फाँटमा के छ भने अब त्यहाँ चाहिँ उहाँहरूको पनि आफ्नो नियम हुन्छ होला, हामी उहाँसँग स्वीकृति लिएर मात्रै गर्नुपर्ने हुन्छ। त्यो सेक्टरमा उहाँसँग हामीले स्वीकृति लिँदाखेरि अहिलेसम्म त दिइराख्नु भएकै छ, तैपनि सर्टेन अलिकति टाइम लाग्ने, उहाँहरूको प्रक्रिया गर्दा सायद टाइम लाग्ने हो कि। अब हाम्रो चाहिँ अब यही पिक आवरमा पनि हामीले चाहिँ निर्माण कार्यको सहमतिको लागि होइन, यो चाहिँ हाम्रो इक्विपमेन्टहरू, मेसिनरीहरू, मेटेरियलहरू यहाँबाट यो चाहिँ किसिमको चल्छ, यसलाई स्वीकृति दिनु हुन भनेर हामीले मागेका थियौँ। यो चाहिँ प्राप्त गर्नु पनि लगभग 2-3 महिना कामको सिजनै लगभग सिद्धिने स्थितिमा फेरि स्वीकृति प्राप्त हुने, अब यस्तो किसिमको अलिकति डिले हुने अवस्था चाहिँ हो। तर अब त्यो यो अघि भनेको मैले 1400 मिटरमा जुन चाहिँ बोर्डर इस्यु छ भनेको त त्यो शुक्ला फाँटभन्दा बाहिर नै हो होइन। अब त्यो एउटा त इन्टरनेसनल इस्यु नै हो, बोर्डर इस्यु नै भयो। शुक्ला फाँटभित्रको चाहिँ समस्या भनेको कञ्चनपुर जिल्लाको चाहिँ एउटा खण्डमा त्यहाँ चाहिँ हाम्रो यो बोर्डर नो म्यान्स लाइन पर्छ भनेर इन्डियन एसएसबीको टिमले आएर लगभग 1400 मिटरमा काम गर्न नदिएको स्थिति छ, बोर्डर इस्यु चाहिँ छ। त्यस्तै अब तपाईँको टिकापुर, लम्की टिकापुर खपरोला बोर्डर भनेको छौँ नि, त्यो खण्डमा पनि 300-400 मिटर बोर्डर इस्यु छ होइन। यो नो म्यान्स लाइन पर्छ, यहाँ काम गर्न कन्स्ट्रक्सन वर्क गर्न पाइँदैन भनेर उत्तर दक्षिणको त्यसमा चाहिँ धेरै छैन, 300-400 मिटर छ भने पूर्व पश्चिम अन्तर्गत कञ्चनपुर जिल्लाको लगभग कञ्चनपुर जिल्लाकोमा 1400 मिटर।
कञ्चनपुर जिल्लाको हुलाकी सडकको 64 किलोमिटर सडक 30 महिनाभित्र कालोपत्र सम्पन्न गर्ने भनी विक्रम सम्वत 2073 फागुनमा निर्माण सम्झौता भई कञ्चनपुरको दक्षिण क्षेत्र जोड्ने एक मात्र लाइफलाइन सडक निर्माण सुरु भएको थियो। तर सुरुमा जग्गा विवादले साइट खाली नहुँदा मुआब्जा र मापदण्डको विवादले गर्दा तोकिएको समयभित्र काम हुन सकेको थिएन।
अहिले 8 वर्षसम्म पनि निर्माण काम भइरहेको छ। पर्याप्त बजेट नछुट्याउँदा थोरै थोरै काम मात्र सम्पन्न हुने गरेको छ। चालु आर्थिक वर्षको पुँजीगत खर्चको 39 करोड बजेट 2080 चैत्र मसान्तभित्र सकिएको थियो। निर्माण कम्पनीले काम सम्पन्न गरी बिल पेश गरेका 2 अरब भन्दा बढी दायित्व बाँकी रहेको छ। यो रकम समयमै भुक्तानी भएमा निर्माण कम्पनीले समयमै आफ्नो व्यवहार मिलाउन पाउँथे। योजनाका लागि पर्याप्त बजेटको व्यवस्थापन भयो भने आगामी 2 आर्थिक वर्षभित्र यी दुई जिल्लाका हुलाकी सडकका सबै निर्माण कार्य सम्पन्न हुने योजना प्रमुख हमाल बताउनुहुन्छ।
बजेट अभाव भएन भने हामीले चाहिँ अब लगभग हाम्रो चाहिँ करिब करिब यो आर्थिक वर्षको भुक्तानीहरू अहिलेसम्मको हेर्दा करिब चाहिँ 1.75 देखि 2 अरब दायित्व देखिन्छ र कामहरू पनि लगभग तपाईँको अलिकति डिले टाइम लाग्ने काम जुन हुन्छ, स्ट्रक्चर बनाउने, क्रस ड्रेनेज बनाउने, साइड क्लियरेन्स आदि इत्यादि कामहरू सबै क्लियर छ होइन, हाम्रो पुरै सेक्टरमा सब क्लियर छ। तर चाहिँ अब पेमेन्टको काम त मेसिनरी इक्विपमेन्टले गर्ने, रिसोर्स जुटाउने र मेसिनले गर्ने हो। त्यो गर्नलाई पैसाको चाहिँ व्यवस्थापन भएमा त्यो गर्नलाई टाइम लाग्दैन। तैपनि हामीले आगामी 2 आवाभित्रमा होइन यो सम्पन्न गर्न सक्ने प्रक्षेपण गरेर पठाएका छौँ। बजेट व्यवस्थापन भयो भनेपछि तपाईँको एउटै आवामा एक वर्षमा पनि हामी यो कम्प्लिट गर्न सक्ने स्थितिमा छौँ।
हुलाकी राजमार्ग योजना कार्यालय धनगढीले कञ्चनपुर जिल्लाको 3वटा सडक ठेक्का प्याकेजमध्ये हुलाकी सडकको 2वटा खण्डको 50% भन्दा बढी काम सम्पन्न गरिसकेको छ। बाँकी रहेको कामका लागि छैटौं पटक म्याद थपिएपछि निर्माण कम्पनीले बाँकी काम सुरु गरेको छ। हुलाकी सडकको बर्दिया कर्णाली नदी सीमा क्षेत्रदेखि महाकाली पारीको दोधारा चाँदानीसम्मको सडक निर्माण कार्य बिना अवरोध काम भइरहेका छन्। त्यसैगरी हुलाकी सडकको अन्तिम प्याकेज बेलडाँडी दैजी 22 किलोमिटर मध्ये 8.5 किलोमिटर सडक कालोपत्र भइसकेको छ। अन्य बाँकी खण्ड सडकलाई विस्तार गरी कालोपत्र सडक बनाउन योजना कार्यालय तीव्र गतिमा लागिरहेको योजना कार्यालय धनगढीका इन्जिनियर बर्खबहादुर कठायत बताउनुहुन्छ।
कैलाली र कञ्चनपुर जिल्ला दुईवटा जिल्ला हेर्छौँ र यसमा हाम्रो कैलाली र कञ्चनपुर गरेर 161 किलोमिटर पूर्व पश्चिम यसको कुल लम्बाइ छ भने अर्को हाम्रो यो लम्कीदेखि टिकापुर हुँदै त्यो बोर्डरसम्म जोड्ने लिङ्क सडक छ, त्यो चाहिँ हाम्रो 29.73 किलोमिटर सहित 161 किलोमिटर चाहिँ हाम्रो टोटल लम्बाइ रहेको छ। यसको अब अहिले कैलालीमा चाहिँ यता क्याम्पस रोडदेखि यता सतीसम्मको चारवटा प्याकेजको कामको ठेक्कामा पहिलो प्याकेजको काम सम्पन्न भएर दोस्रो प्याकेजको काम पनि यसपालि सम्पन्न हुने अवस्थामा छ भने तेस्रो चौथो प्याकेजको काम चाहिँ काम पनि भइरहेको छ। तर यो चाहिँ यो वर्ष नसकेको अर्को वर्ष सकिने अवस्था देखिन्छ। त्यस्तै गरी यो लम्की टिकापुर पगौला सडक अन्तर्गत तिनवटा प्याकेज थियो हाम्रो, त्यसमा चाहिँ पहिलो प्याकेजको काम पोहोर सालमै सम्पन्न भएको छ भने दोस्रो प्याकेजको र तेस्रो प्याकेजको काम पनि यसपालि कालोपत्रीको काम भइरहेको छ त्यता। त्यसमा दोस्रो प्याकेजको काम चाहिँ लगभग 70%को उसमा भौतिक प्रगति भएको छ। तेस्रो प्याकेजको चाहिँ अहिले 40को एराउन्डमा भौतिक प्रगति छ। यिनीहरू पनि अब नेक्स्ट आर्थिक वर्षमा सम्पन्न हुने अन्तर्गत, किनभने हुलाकी राजमार्ग लगभग नेपाल र इन्डियाको बोर्डरको नजिक नजिक गइरहेछ। त्यसै गरी हाम्रो अहिले यो कञ्चनपुरको यो बुटाबारी खप्टी खोला सडक खण्ड त्यो बेलौरी नगरपालिकाभित्र पर्छ, त्यो चाहिँ त्यहाँ चाहिँ 1400 मिटर चाहिँ बोर्डर इस्यु छ। त्यहाँ चाहिँ पहिला नेपाल हाम्रो कन्ट्र्याक्टरबाट हिमपाई कलभर्टहरू अनि रिटेनिङ वालहरू र ग्राभलसम्म काम भइसकेको र पछि बेस हालेर पिच गर्ने टाइममा चाहिँ यो नो म्यान्स ल्यान्ड पर्छ भनेर उनीहरूले चाहिँ काम गर्न नदिएर 1400 मिटर चाहिँ अहिले त्यहाँ विवादित अवस्थामा छ। त्यसै गरी यता कैलालीको चाहिँ यता मोहना, टिकापुरको मोहना नदीको किनार नजिक चाहिँ 340 मिटर पनि त्यहाँ चाहिँ उनीहरूले यो पनि सिमाना पर्छ, नेपाल भारतको बोर्डर पर्छ भनेर काम त्यहाँ पनि उनीहरूको विवाद भइरहेको छ, त्यहाँ पनि काम हुन नआँटेको अवस्था छ।
यो प्याकेजमा शुक्लाफाँट राष्ट्रिय निकुञ्जभित्र पर्ने भूभागमा पनि निकुञ्जको अनुमति लिएर सडक निर्माण र कालोपत्र गर्ने कार्य भइरहेको छ। समयमा यो सडक बन्न नसक्दा यहाँका दक्षिण क्षेत्रका जनताले आफ्ना कृषि उत्पादन बजारसम्म सहज रूपमा पुर्याउन सकिरहेका छैनन्। सडकको धुलो धुवाले स्वास्थ्यमा असर पार्नुका साथै खाल्टाखुल्टी सडकले सिकिस्त बिरामीलाई अस्पताल पुर्याउन गाह्रो भएको छ। यस सडक खण्डमा भइरहेका कामका बारेमा योजना प्रमुख हमाल बताउनुहुन्छ।
अब यो त तपाईँको धेरै कुरामा चाहिँ यसले चाहिँ प्रभाव पार्छ। त्यहाँको चाहिँ के अरे जनजीवनकै चाहिँ एक किसिमले चाहिँ जनजीवन नै चाहिँ अलिकति सुधार हुने, त्यसको चाहिँ विकासको गतिहरू अब बाटोकै कारणले, जस्तै उहाँ सबै लगभग यो सेक्टर के हो भने खेती किसानी खेतीपाती हुने एरिया नै हो। कञ्चनपुरमा अलिकति आरक्षित क्षेत्र पर्छ, त्यो छुट्टै छ। बाँकी सबै एरिया अब कञ्चनपुरको त्यहाँ त दुईवटा चिनी मिलहरू पनि छ। त्यहाँ उखुहरूको त्यहाँ किसानहरूले उखुमै पुरै उखु उत्पादन गरेर चिनी मिलमा चाहिँ बेचेर त्यसबाट जीविकोपार्जन गरी उत्पादन लिने काम भइरहेछ। अब यो बाटो कम्प्लिट पिच भयो भने त यातायातमा सहज पनि हुने भयो होइन, पहुँच पनि उहाँहरूको सहज हुने भयो भने त्यसबाट पनि उहाँहरूले लाभ लिने स्थिति हो भने उहाँहरूको उत्पादन धानदेखि लिएर अब दाल, यदि तपाईँको तोरी पनि हुन्छ, तेलहन चिजहरू हुन्छ, यो चिजहरूको उत्पादनहरू उहाँहरूले सहज रूपमा बजारसम्म पुर्याएर राम्रो बजारीकरणको राम्रो स्थिति हुन्छ र उहाँहरूको इन्कम सोर्स पनि बढ्ने, उहाँहरूको एसेसिबिलिटीको लागि इजी हुने, सर्टेन टाइम समय कम समयमै चाहिँ बजारको पहुँच हुने स्थिति बन्न गएर चाहिँ उहाँहरूको जीवनस्तरमा र इन्कम सोर्समै चाहिँ प्रभाव पर्ने वृद्धि हुने स्थिति विद्यमान देखिन्छ।
स्वच्छन्द बिल्डर्स जेबीले 7 नम्बर प्याकेज अन्तर्गतको सडक निर्माण गरिरहेको छ। अन्य ठेक्का पनि समयमै सम्पन्न गर्ने गरी काम भइरहेको छ।
यो प्याकेज चाहिँ हाम्रो यो 7 नम्बर प्याकेज चाहिँ हाम्रो लगभग यो असार मसान्त हो होइन। अगाडिको चाहिँ एक वर्ष म्याद थप भएको छ पुससम्म। कामकोमा चेक गरेकै हुन्छन्, अब साइट इन्जिनियरहरू आइरहेको हुन्छन् अफिसबाट। चेक सेक सबै ठिकै छ। अब त्यो क्वालिटी भन्ने कुरा मेटेरियल आउने हो, त्यो प्लान्टमा गयो सब त्यो मेसिनबाटै हुने चिज हो।
2064-65 सालमा भारतीय सहयोगमा निर्माण सुरु गरिएको नेपालको तराई मधेसको दक्षिण क्षेत्रमा रहेको सबैभन्दा पुरानो पूर्व पश्चिम हुलाकी राजमार्गलाई ग्रामीण क्षेत्रमा 2 लेनको र सहर बजार क्षेत्रमा फुटपाथसहित 4 लेनको सडकका रूपमा स्तरोन्नति गरी विस्तार गर्न सुरु गरिएको थियो। भारतीय निर्माण कम्पनीले ठेक्का पाएर पनि काम सम्पन्न नगरी छोडेर भागेपछि यो राजमार्गलाई पनि नेपाल सरकार मातहत ल्याएर आफ्नै स्रोत साधनमा निर्माण सुरु गरिएको थियो। यो राजमार्ग समयभित्र बन्न सके कैलाली र कञ्चनपुरका दक्षिण भेगका 4 लाखभन्दा बढी जनता प्रत्यक्ष लाभान्वित हुन सक्नेछन्। आफ्ना कृषि उत्पादन सहजै बजारमा लगी बिक्री वितरण गर्न सक्नेछन्। साथै यो क्षेत्रको कृषि उत्पादन र पर्यटन वृद्धि, औद्योगिक विकास र रोजगारी सिर्जनामा ठूलो मद्दत पुग्न सक्ने थियो। हुलाकी राजमार्ग योजना कार्यालय धनगढीले कञ्चनपुरमा 2073 फागुन र कैलालीमा 2077 असारदेखि हुलाकी सडक निर्माण कार्य थालेको थियो।
कैलालीको लम्कीदेखि टिकापुरसम्मको 29.7 किलोमिटर सडकमा 8 किलोमिटर कालोपत्र गर्ने कार्य सम्पन्न भएको छ भने बाँकी खण्डमा बेस सब बेस बनाउने र कालोपत्र बनाउने निर्माण कार्य तीव्र गतिका साथ भइरहेको छ। अहिलेसम्म 45 किलोमिटर 2 लेन सडक निर्माण सम्पन्न भइसकेको पर्याप्त बजेट पाए 2 वर्षमा बाँकी 85 किलोमिटर सडक निर्माण पुरा हुन सक्ने देखिन्छ।